यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद सुर्य थापा हुनुहुन्छ। सूर्यजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद, शुभ बिहानी।
अब सरकारमा मन्त्रीहरूको हेरफेर गर्ने, परिवर्तन गर्ने, फेरबदल गर्ने प्रधानमन्त्रीको तयारी छ। तर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले ब्रेक लगाइदिनु भएको छ, अहिले नगर्नुहोस् भनेर। अब के हुन्छ मलाई बताउनुहोस्।
यो प्रधानमन्त्रीज्यू र गठबन्धनको आवश्यकताले के निर्णय गर्छ यो प्रधानमन्त्रीज्यूको विशेषाधिकार हो। मैले यसबारेमा छलफल गर्न पाएको छैन। मन्त्रीहरूको कामको कार्य सम्पादन मूल्याङ्कन, उनीहरूले गरिरहेको कामले निकाल्न सकेको रिजल्ट, यो सबै आधारमा प्रधानमन्त्रीज्यूले चाहिँ निर्णय गर्ने विषय हो ऋषिजी। यसमा तपाईँले र मैले बहस गरेर न मन्त्री हट्छन् न मन्त्री कोही बन्छन्।
होइन, तर पनि त प्रधानमन्त्रीको चाहना थियो, अब भोलि उहाँ विदेश जाँदै हुनुहुन्छ, त्योभन्दा पहिले नै गरेर जाउँ, बदनाम भएका मन्त्रीहरूलाई हटाउँ, घुस खाने मन्त्रीलाई हटाउँ, होइन घुस लिने मन्त्रीलाई हटाउँ। प्रधानमन्त्रीको चाहना छ नि त, काम नगर्ने, कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई हटाइदिउँ।
प्रधानमन्त्रीको चाहना सही छ। चाहिँ जिम्मेवारी पाएर जिम्मेवारी अनुरूप परिणाम निकाल्न नसक्ने, बदनाम हुने, घुस लेनदेनका विवादमा फस्ने, घुस लेनदेन गर्ने भनिकन आरोप लाग्ने व्यक्तिहरूका सन्दर्भमा प्रधानमन्त्रीज्यूले चाहिँ यदि बदल्न चाहनुभएको हो भने पात्रको समस्या होइन। यहाँ सत्पात्र पनि छन्, कुपात्र पनि छन्। त्यसो भएर कुपात्रलाई हटाउनुपर्छ, सत्पात्रलाई बनाउनुपर्छ। यो आम जनताको कुरो हो, यो मेरो कुरो तपाईँको कुरो भन्दा पनि आम नागरिकले केपी शर्मा ओलीको नेतृत्वको सरकार कुनै पनि प्रकारको बिना चाहिँ विवादमा नफसोस्, यसले बिना रोकटोक राम्रो काम गरोस्, मन्त्रीहरूले उच्च नैतिकता, छवि र निष्ठा राखुन्, उनीहरू कुनै विवाद र स्क्यान्डलमा नपरुन् भन्ने चाहिँ चाहेका छन्। त्यस हिसाबले सोच्नु प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओली जस्तो टावरिङ पर्सनालिटी त्यो तहको प्रधानमन्त्रीका निम्ति चाहिँ स्वाभाविक कुरा हो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भन्नु भएको छ स्वाभाविक कुरा हो, होइन, तर पनि त मन्त्री परिषदमा विस्तार त गर्नै पर्छ, हटाउनै पर्छ। तर प्रधानमन्त्रीलाई काङ्ग्रेसले साथ देला, काङ्ग्रेसले मन्त्रीहरू परिवर्तन नगर्ने भनेर भने क्या?
अब यो कङ्ग्रेसको निर्णय शेरबहादुर देउवाजीलाई गर्न दिउँ, यो प्रधानमन्त्रीज्यूले पनि गर्नुहुन्न, अरू कसैले गर्ने कुरा भएन। कङ्ग्रेसको निर्णय उहाँले गर्ने हो, एमालेको निर्णय एमाले लिएर प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुन्छ। अब म चाहिँ के कुरामा विश्वस्त हो भने गठबन्धनका बिचमा उच्च स्तरको समझदारी छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा। मुलुकलाई स्थिरता दिन, सुशासनको पक्षमा काम गर्न, सरकारको अनुभूति गराउन, सरकारको फङ्सनिङलाई, काम गराइलाई चाहिँ गति दिन, एउटा गतिशील र कामकाजी सरकारको छवि निर्माण गर्न, हङ पार्लियामेन्टको दुष्चक्रमा फसेको मुलुकलाई त्यसबाट जोगाउन, साना पार्टीहरूले ठुला पार्टीको काँधमा बन्दुक राखेर आफ्नो स्वार्थ सिद्धि गर्न फायरिङ गरिरहेको अवस्थालाई तोड्न, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न, विकास निर्माणलाई तीव्रता दिन यो सरकार बनेको हो, यो गठबन्धन बनेको हो, सात बुँदे सहमतिको जगमा यो बनेको छ र त्यसको कार्यान्वयन गर्नका निम्ति सरकार अघि बढ्नुपर्छ। मन्त्री को छन् भन्ने मुख्य कुरा होइन, मन्त्रीले सरकारको गठबन्धनको यो उद्देश्य अनुरूप प्रधानमन्त्रीको स्पिडमा, उहाँको गतिमा लय मिलाएर काम गर्न सक्नुपर्छ।
होइन, मन्त्रीहरूले त काम गर्न सकेनन्, तपाईँलाई थाहा छ। अब भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले घुस लिएको कुरा बाहिर आयो, अहिलेसम्म प्रधानमन्त्री कारवाही गर्न सक्नु भएको छैन, समस्या त्यहाँनिर छ नि त फेरि।
अब घुस ल्याएको आरोप लागेको बारेमा त्यसको सफाइ दिने, आफ्नो चाहिँ छानबिनका निम्ति बाटो प्रशस्त गर्ने आदि इत्यादि सम्बन्धित व्यक्तिको कुरा हो। यो प्रमाणित कुरा होइन, तथ्यसङ्गत हो कि होइन भन्ने कुरा अहिले एआईको जमाना छ, विभिन्न खालका भिडियो अडियोहरू चाहिँ सार्वजनिक हुन्छन्। ऋषिजी, ऋषि धमलाजीको स्वर मिलाएर जस्ताको तस्तै पनि प्रचार गर्न पाइन्छ, तर प्रचारित कुरा केही होइन, म यो पनि दाबी गर्दिनँ। प्रचारित भएको कुरा सत्य हो, त्यस आधारमा सजाय भोग्नुपर्छ, ठिङ्ग्राउनुपर्छ, म यो पनि भन्दिनँ। कुरा के हो भने सरकारका बारेमा चाहिँ कञ्चन आकाशमा कुनै चाहिँ दाग लाग्नु हुँदैन। शुद्ध सफा आकाशमा चाहिँ यो चाहिँ बदनामीको कुनै भारी प्रधानमन्त्रीले, सरकारले, गठबन्धनले खेप्नु हुँदैन।
कुनै औँला कुहिन्छ भने त्यही औँला अपरेसन गरेर फाल्नुपर्छ, बाँकी हात चाहिँ जोगाउनुपर्छ। सरकार हात हो, मन्त्रीहरू औँला हुन्।
तर मन्त्रीहरूले छ नि किन गलत काम गर्छन्, किन भ्रष्टाचार गर्छन्, किन घुस खान्छन्? हाम्रो देशमा मन्त्रीहरू त जनताको लागि काम गर्नुपर्ने, जनताको मन जित्नुपर्ने, डेलिभरी दिनुपर्ने, किन मन्त्रीहरू व्यक्तिगत स्वार्थमा लाग्यो? पछिल्लो समय तपाईँलाई थाहा छ केपी शर्मा ओलीको नेतृत्व सरकारका मन्त्रीहरू किन बदनाम भए?
सबै मन्त्रीहरू घुस खाने, बार्गेनिङ गर्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने लागेका छन्। म तपाईँको कुरासँग सहमत छैन। अब जो जो व्यक्तिहरू विवादमा परेका छन् उनीहरूले कसैले पदत्याग गरेका छन्, कोही पदत्याग नगरी चाहिँ बसेर इज्जत जोगाउन धान्न सकिरहेका छैनन्। यो तेस्रो विश्वका यस्ता देशहरूमा चाहिँ मान्छेले आफ्नो इमान जमान जोगाउन नसक्ने समस्याहरू देखा पर्छन्। तपाईँले भारतमै थुप्रो देख्नुहुन्छ, बङ्गलादेशमा देख्नुहुन्छ, पाकिस्तानमा देख्नुहुन्छ, नेपालमा पनि तपाईँले देखिरहनु भएको छ। अहिले बलियो मिडिया छ, नागरिक सचेत छन्, जागृत छन्। हरेक व्यक्तिले चाहिँ आफू ठगिएको महसुस गर्ने भयो भने त्यसको प्रतिवाद र प्रतिरक्षा गर्ने गरी आम सञ्चारका, सोसल मिडियाका, सोसल प्लेटफर्मका साधनहरूलाई प्रयोग गरेको स्थिति छ। यो सबै कुराको चाहिँ पारदर्शिता र जवाफदेही जुन समाज हामीले निर्माण गरेका छौँ त्यसका कारणले पनि जसले गल्ती गर्छ ती गल्ती छोपेर लुकाएर जोगिने स्थिति छैन। गल्ती नगरी बस्न सकिन्छ, गल्ती गरेर जोगिएर बस्न सकिन्न।
होइन, गल्ती त अब गर्नेहरू धेरै छन् होइन, तपाईँलाई पनि थाहा छ होइन, तपाईँले पनि धेरै इन्फर्मेसन दिनुभएको छ। अब कुन कुन मन्त्रीले एक वर्षमा कति काम गरे, कार्य सम्पादनमा कुन कुन मन्त्री चुके होइन, उनीहरूले जनताको बिचमा के के गरे। तपाईँकै पार्टीका दुईजना मन्त्रीहरू हटिसकेका छन्, विद्या भट्टराई र राजकुमार गुप्ता।
विद्या भट्टराई कुनै स्क्यान्डलमा परेर हट्नुभएको होइन। उहाँले शिक्षा विधेयकका सन्दर्भमा मूलत शिक्षक आन्दोलनकारीहरूले उहाँलाई जुन खालको असहयोग र तेजोवध गर्न खोजेका थिए त्यसमा उहाँले आफ्नो स्पिड मिलेन, स्पिड नमिलेपछि म छोडेर बाटो खुला गरिदिन्छु भनेर छोड्नुभएको, उहाँले स्वैच्छिक रूपमा छोड्नुभएको। उहाँ कुनै दबावमा, कुनै घेराबन्दीमा, कुनै विवादमा, कुनै भ्रष्टाचारको स्क्यान्डलमा परेर राजीनामा गर्नुभएको होइन। ऋषिजी, मान्छेलाई एउटै हाँडीमा हालेर मकै भुटे जस्तो भुट्न हुन्न। मान्छेका स्वाभिमान, निष्ठा छन्, ती चिजहरूलाई ख्याल गरिदिनुपर्छ, संवेदनशीलताहरू हुन्छन् है।
होइन, तर पनि त अब तपाईँको कुरा आयो होइन, अहिलेको अवस्थामा विद्या भट्टराईलाई प्रधानमन्त्रीले हटाउनु भएको होइन, आफै राजीनामा दिनुभएको। तर प्रधानमन्त्रीले उहाँलाई हटाउनको लागि त पहल गरेकै हो, किनभने शिक्षा विधेयकमा प्रधानमन्त्रीले विद्या भट्टराईलाई सहयोग गर्नु भएन,
यसमा प्रधानमन्त्रीको तहमा केही कुरै पुगेको छैन। शिक्षा विधेयकको उपसमिति तहमा छलफल भएको थियो। मैले बुझेसम्म चाहिँ शिक्षा उपसमितिभित्रको छलफल राम्रोसँग अगाडि बढेको थियो। शिक्षा मन्त्रीसँग वार्तै गर्दैनौँ भनेर सार्वजनिक रूपमा पोजिसन लिने, भित्रभित्रै चाहिँ वार्तामा पनि बसिरहने शिक्षक महासङ्घको द्वैत चरित्रको उहाँ चाहिँ असहयोगमा पर्नुभएको, उहाँले त्यसलाई छिचोल्न चाहिँ सक्नु भएन।
छिचोल्न सक्नु भएन। अब मेरो प्रश्न ठिक छ, छिचोल्न सक्नु भएन, तर पनि समस्या कहाँनिर छ भन्दाखेरि पर्फर्मेन्समा छ क्या। हाम्रो देशमा मन्त्रीहरूको काम के हो? जनताको काम गर्ने होइन, विकास गर्ने होइन।
संसारभरि मन्त्रीको काम जनताको पक्षमा, रुल अफ लको पक्षमा काम गर्ने हो, रुल एन्ड ल मेन्टेन गर्ने हो। त्यो चाहिँ मन्त्रीहरूको संसारभरिको काम हो, नेपाल मात्रै होइन। विकास निर्माणका कामको संयोजन गर्ने हो, आफ्ना मन्त्रालयका तोकिएका परिभाषित सिलिङ अन्तर्गत संविधान कानुन बमोजिमका काम गर्ने हो।
अब तपाईँ भनिरहनु भएको छ अब प्रधानमन्त्रीले मन्त्रीहरू हटाउनुहुन्छ, एमालेको कतिजना मन्त्री हट्छन्?
मैले भनिरहेको छैन, यो तपाईँले भनिरहनु भएको छ, मैले भनेको छैन। प्रधानमन्त्रीज्यूलाई अनुकूल हुने, कम्फर्टेबल हुने, सहज हुने काम उहाँले गर्नुपर्छ। तर मन्त्रीहरूलाई चाहिँ काम गर्न नसक्ने मन्त्रीहरू छन् भने अब एक वर्षभन्दा बढी 12-13 महिना भइसक्यो, यो 2 महिना 3 महिना मन्त्रीहरू हुने बानी अनि बिदा हुने बानी लागेको देश हो। त्यो खालको स्थितिबाट चाहिँ खास गरी एमाले जस्तो पार्टीले कम्तीमा एक वर्ष सरकारमा मन्त्री भएका व्यक्तिहरूको सबै खालको परीक्षण भइसकेको छ। अब उहाँहरूले थप चाहिँ त्यही क्लास रिपिट गरिरहने, कन्टिन्यू गरिरहने कुराले केही रिजल्ट दिनुहुन्न। राम्रो गर्ने साथीहरूलाई प्रोत्साहित गर्ने, राम्रो गर्न नसकेका साथीहरूलाई सधन्यवाद बिदा दिने काम गर्नु राम्रो हो भन्ने लाग्छ मलाई।
अब एमालेबाट को को हट्दैछन् भन्दाखेरि दामोदर भण्डारी, बलराम अधिकारी, मानवीर राईलाई हटाउने प्रधानमन्त्रीको तयारी छ।
यो तपाईँले थाहा पाउनुभएछ, मलाई त यो थाहा छैन। प्रधानमन्त्रीज्यूसँग मेरो केही दिन अगाडि भेट पनि भएको थियो, यसबारेमा कुरा पनि भएन। उहाँ भोलि चाहिँ संयुक्त राष्ट्रसङ्घको आयोजनामा भूपरिवेष्टित विकासशील राष्ट्रहरूको विश्व सम्मेलनमा भाग लिन तुर्कमेनिस्तान जाँदै हुनुहुन्छ। उहाँ 5 दिनपछि फर्किनुहुन्छ। करिब एक हप्तालाई तपाईँले भनेको विषय यो बहसको चाहिँ विषय रहेन ऋषिजी, किनभने अहिले अब यो मन्त्री परिषद पुनर्गठन, हेरफेर अथवा नयाँ केही मन्त्री बनाउने केही हटाउने यो कुरा छैन। तपाईँले यो कृपापूर्वक यो कुरा, यो तथ्यलाई स्वीकार दिनुभए म आभारी हुने थिएँ।
अब तपाईँ मन्त्री बन्ने होइन, बलराम अधिकारीलाई हटाएर त्यो ठाउँमा जाने, भूमि व्यवस्था मन्त्रालयमा तपाईँ जाने भन्ने चर्चा सुरु भयो।
यो ऋषिजीको रिपोर्टर्स अनलाइनले, रिपोर्टर्स नेपालले निकै प्रचार प्रसार गरेको, सद्भावपूर्वक त्यो चाहिँ प्रचार गरेको, माहौल बनाउन खोजेको मैले देख्छु। तर म चाहिँ यो विषयमा व्यक्तिगत रुचि भएको, व्यक्तिगत रुचि राखेर तपाईँको सद्भावमा चाहिँ क्या बात भन्ने मान्छे होइन है। अब तपाईँहरूलाई आफ्नो खालको विश्लेषण होला, सूचना होला, तर मसँग यस विषयमा प्रधानमन्त्रीज्यूको तहबाट, पार्टीको नेतृत्व तहबाट अथवा कसैबाट पनि कुरो भएको छैन। कसैलाई हटाएर चाहिँ त्यो रिक्त स्थानमा जाने वा नजाने त्यो ढङ्गको चर्चा परिचर्चाको घेराभित्र म छैन।
होइन, प्रधानमन्त्रीको कुरा हो नि त, प्रधानमन्त्रीले तपाईँलाई मन्त्री बनाउनु भयो भने तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ?
प्रधानमन्त्रीज्यूको सद्भावका निम्ति उहाँले त्यो ढङ्गले योग्य ठान्दाखेरिका कुरा त्यतिखेरै गरौँला। अहिले यो कुनै प्रस्ताव आएको छैन, यसबारेमा कुनै छलफल भएको छैन। उदार कुरा चाहिँ चल्ला के अरे अन्डा पार्नुभन्दा अगाडि चल्ला कोरल्ने कुरा नगरौँ न ऋषिजी। Don't count chicken before hatch भन्छ नि अङ्ग्रेजीमा।
अब ठिक छ, तपाईँको चाहना रुचि छ मन्त्री बन्ने, तर अब पार्टीले कहिले बनाउँछ त्यो हेरौँ न।
त्यो तपाईँले मनबाट बुझ्नुभएको कुरा हरेक निर्वाचित सांसदलाई जिम्मेवारी वहन गरौँ भन्ने लाग्न सक्छ, तर व्यक्तिको मेरो इच्छाले म मन्त्री बन्ने हो र मैले चाहेर मन्त्री बन्ने होइन। यो त पार्टी सिस्टममा पार्टीले चाहनु पर्यो, स्वयं सम्मान्य प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले यो चाहिँ जरुरी हो भन्ने ठान्नु पर्यो, त्यस आधारमा निर्णय हुन्छ। पार्टी प्रणालीमा चाहिँ व्यक्तिको भूमिका सामान्यतः गौण हुन्छ, पार्टीको र नेतृत्वको भूमिका नै सर्वोपरि र निर्णायक हुन्छ। ऋषिजी,
अब माधवकुमार नेपाल र झलनाथ खनालको बिचमा नेपाल कम्युनिस्ट पार्टी यसमा द्वन्द्व र विवाद मतभेदहरू देखियो। तपाईँको पार्टीमा पनि छँदैछ विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमा
छैन, त्यो च्याप्टर क्लोज भइसक्यो, हामीले त्यो समाधान गरिसक्यौँ।
कसरी समाधान भएको छ? विद्यादेवी भण्डारीले भन्नुभएको छ मेरो यात्रा रोकिँदैन।
उहाँ एमालेको समर्थक हुँ, म एमालेको भलो चिताउँछु, एमालेलाई राम्रो चाहन्छु, एमाले नबिग्रियोस्, एमाले नभत्कियोस्, एमालेमा विवाद नहोस् भनेर शुभेच्छा सद्भाव राख्न सक्नुहुन्छ। तर सिङ्गो एमालेको केन्द्रीय कमिटीले उहाँलाई राष्ट्रपति भइसकेको त्यो उच्च स्थानबाट फेरि पार्टी राजनीतिको चाहिँ प्रतिस्पर्धामा, त्यो नोकझोकमा, त्यो विवादमा, त्यो खालको चाहिँ एउटा चाहिँ हानथापमा तान्न हुन्न, उहाँलाई सोही स्थानमा सम्मानित मर्यादित बनाएर राख्नुपर्छ। हामीले त्यसैका निम्ति उहाँलाई आग्रह अनुरोध गर्नुपर्छ, उहाँको सम्मानलाई सर्वोपरि रूपमा ध्यान दिनुपर्छ भनेर केन्द्रीय कमिटीले सर्वसम्मतिले निर्णय गरिसकेको छ। ऋषिजी, तपाईँले भने जस्तो कुनै विवाद एमालेमा छैन।
होइन, ईश्वर पोखरेलले भनिसक्नुभयो एमालेमा विद्यादेवी भण्डारीको इन्ट्री फेरि पनि हुन्छ, उहाँको सक्रियतालाई कसैले रोक्न सक्दैन।
अब व्यक्तिले, मैले भने पनि, केपी शर्मा ओलीले भने पनि, ईश्वर पोखरेलले भने पनि, व्यक्तिले भनेका कुराहरू व्यक्तिगत हुन् ऋषिजी। पार्टीले संस्थागत रूपमा सचिवालयमा, पोलिट ब्युरोमा, केन्द्रीय कमिटीमा छलफल गरेर चाहिँ घन्टौँ घन्टा बहस गरेर सबैका राय धारणा सुनेर जुन निर्णय गरेका छ त्यही संस्थागत निर्णय हो, त्यही कार्यान्वयन भइसकेको छ, कार्यान्वयनमा अघि बढेको छ।
होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई के भन्नुपर्छ भन्दाखेरि तपाईँको पार्टीभित्र मदन भण्डारीको विचार हो होइन, जनताको बहुदलीय जनवाद, विद्यादेवी भण्डारी राजनीतिमा आउँछु म राजनीति गर्छु भन्दा तपाईँहरू किन डराएको क्या?
यो डराएको होइन, मदन भण्डारीले अघि सार्नुभएको जनताको बहुदलीय जनवादको आलोकमा त्यही सिद्धान्तको जगमा नै विद्या भण्डारी चाहिँ पार्टीको उपाध्यक्ष हुँदै योगदानहरू गर्दै 7 वर्ष राष्ट्रपति हुनुभएको, राष्ट्रपतिको सर्वोच्च स्थानमा पुगिसकेपछि पार्टी कार्यकर्ताको रूपमा पार्टीमा फर्कन हुन्न। पार्टीमा धेरै खालका चाहिँ प्रतिस्पर्धा हुन्छन्, नोकझोक हुन्छन्, हानथाप हुन्छन्, नेतृत्वका निम्ति चाहिँ झगडाको तहमा पनि मतभिन्नताहरू हुन्छन्, आरोप प्रत्यारोपहरू हुन्छन्। त्यो सबै कुराबाट चाहिँ उहाँलाई टाढा र उच्च स्थानमा राख्नुपर्छ, सम्मानित गर्नुपर्छ। पार्टीको फैसला यही हो। यो चाहिँ जबजाको हिसाबले, मदन भण्डारीको हिसाबले, मदन भण्डारीको जीवन सङ्गिनीको हिसाबले, अरू कुनै हिसाबले यहाँ सोचिएको छैन। पूर्व राष्ट्रपतिको हिसाबले उहाँको सम्मानलाई सर्वोपरि रूपमा राखेर यो कुरा गरिएको हो। प्रश्न विद्या भण्डारीको मात्र होइन, कोही पनि पूर्व राष्ट्रपतिहरू फेरि पार्टी राजनीतिमा पूर्व राष्ट्रपति उपराष्ट्रपति फर्किनुहुन्न। त्यसले चाहिँ प्रणाली बिगार्छ, प्रणालीलाई कमजोर बनाउँछ। राष्ट्र प्रमुख पनि हुने, पार्टी कार्यकर्ता पनि हुने, यो खालको चाहिँ द्वैत मनस्थिति राख्न हुन्न, यो गलत हुन्छ भन्ने कुरा नै एमाले संस्थागत पोजिसन लिएको छ।
अहिले एमाले संस्थागत पोजिसन लिएको होला, तर एमाले माथि सुन्नुहोस् न, प्रश्नहरू के उठेको छ? विद्यादेवी भण्डारी राजनीतिमा आउँछु भन्दाखेरि पहिला तपाईँले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने, एमालेको हरेक कार्यक्रममा देशभरि घुम्ने जाने, अनि पार्टीले
होइन, पूर्व राष्ट्रपतिको हिसाबले उहाँ पार्टीका नेता कार्यकर्ता मलाई चाहियो भने अहिले बोलाएर भेट्न सक्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न सक्नुहुन्छ, देशभरिका नेता कार्यकर्ता भेट्न सक्नुहुन्छ, सामाजिक जीवनका यावत क्षेत्र पक्षहरूसँग उहाँ छलफल गर्न सक्नुहुन्छ, अरू विभिन्न कार्यक्रममा देश दौडा गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ राष्ट्रिय स्वार्थका निम्ति, राष्ट्रको हितका निम्ति, स्वाभिमानका निम्ति, राष्ट्रिय एकताका निम्ति, राष्ट्रको गरिमा वृद्धिका निम्ति, राष्ट्रका समस्याहरू समाधानका निम्ति गर्नुहुन्छ। पार्टीको चाहिँ हित र पार्टीको शक्तिका निम्ति चाहिँ उहाँले त्यो पोजिसनबाट फेरि पार्टीको घेराभित्र आएर गर्न आवश्यक छैन। यो केन्द्रीय कमिटीले निर्णय गरिसक्यो ऋषिजी, उहाँलाई यसमा
होइन केन्द्रीय समितिको निर्णय त विधान महाधिवेशनले उल्टाउन सक्छ नि त, अधिवेशनले उल्टाउन सक्छ।
सक्दैन, तपाईँ हेरिराख्नु सक्दैन। यो विषयको च्याप्टर क्लोज भएको छ, उहाँलाई हामी सम्मान गर्छौँ।
होइन च्याप्टर क्लोजै भयो, अब विद्यादेवी भण्डारी एमाले फर्कनुहुन्न।
उहाँ अब पार्टी राजनीतिमा फर्किनुहुन्न, फर्किने ठाउँ केन्द्रीय कमिटीले राखेको छैन। केन्द्रीय कमिटीको सर्वसम्मतिले यो निर्णय गरेको छ। विधान महाधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा यही पोजिसनमा सिङ्गो पार्टी अगाडि बढ्छ। यो एमालेको संस्थागत पोजिसन हो। यहाँ कुनै विवाद, हानथाप र कुनै नियोजित नियतवश कुनै काम भएका छैनन्। यो चाहिँ उहाँको पनि सम्मान र पार्टीको पनि मर्यादा वृद्धिका निम्ति सिङ्गो कम्युनिस्ट आन्दोलनले बनाएको एकजना राष्ट्रपतिले त्यो गरिमा कायम गर्नुभयो कि गर्नु भएन भनेर पब्लिक डिबेटमा उहाँ नतानिनुहोस्, त्यो गरिमा कायम गरेर अगाडि बढ्नुहोस्। उहाँ सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा सम्पत्ति हो, नेकपा एमालेको त हुँदै हो। हामी सबैको भावनात्मक हिसाबले सम्मानको उच्च स्थानमा हुनुहुन्छ, त्यो कायम गरेर अघि बढ्नुहोस् भन्ने इरादाका साथ, त्यो उद्देश्यका साथ हामीले यो निर्णय गरेका छौँ।
तर माओवादी केन्द्रमा चाहिँ उपराष्ट्रपति राजनीतिमा आउनुहुने, उपाध्यक्ष बन्नुहुने नन्दकिशोर पुन, अनि तपाईँको पार्टीमा विद्यादेवी भण्डारी किन आउनुहुने?
प्रचण्ड राजमा जे पनि क्षम्य हुन्छ, उहाँलाई के के सजिलो हुन्छ त्यही गर्नुहुन्छ। उहाँ विधि विधान प्रतिष्ठा चाहिँ सम्मान के कुरा हो भन्ने कुरा मतलब गर्नुहुन्न। म त नन्दबहादुर पुन पनि पार्टी राजनीतिमा फर्किन हुन्थेन, उहाँ पनि 7 वर्ष उपराष्ट्रपति हुनुभयो, त्यो गरिमा, त्यो सम्मान, त्यो मर्यादामा बसेर काम गर्नुहुन्थ्यो। अझै पनि सच्चाइ हुन्छ भन्ने कुरा राख्छु। एमाले माथि दबाब हाल्नका निम्ति प्रचण्डले चाहिँ नन्दकिशोर पुनलाई पहिला पार्टीको पोजिसनमा उपाध्यक्षमा हुल्नु भएको थियो। वरियता बल्ल उहाँको वेबसाइटमा उहाँको वरियता र तस्बिर बल्ल अहिले अङ्कित भएको छ। अब उहाँलाई नन्दबहादुर पुनको विषय प्रचण्डका निम्ति तातो पिँडालु जस्तो भएको छ, किनभने त्यसबाट एमाले प्रभावित भएन। एमाले आफ्नो पोजिसन चाहिँ व्यापक छलफलका साथ लियो। अब चाहिँ न निल्नु न ओकेल्नु जस्तो तातो पिँडालुको अवस्थामा चाहिँ नन्दबहादुर पुनको विषय पुगेको छ।
होइन मेरो प्रश्न सुन्नुहोस् है, अब माधव कुमार नेपालले पनि झलनाथ खनाललाई अब राजीनामा दिएर हिँडे हुन्छ भन्नुभयो।
दिनुपर्ने माधव नेपालले राजीनामा हो, किनभने अख्तियारले विशेष अदालतमा पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा उहाँको मन्त्री परिषदले गरेको निर्णयले देशलाई क्षति भयो, नोक्सान भयो भनेर चाहिँ मुद्दा दायर गरेपछि उहाँको सांसद पद निलम्बन हुने, पार्टी अध्यक्ष पद चाहिँ एकदम जजल्यमान हुने, रहिरहने कुरा हुन्न। उहाँले आफूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने, अर्कोलाई जिम्मेवारी दिनुपर्ने हो। माधव कुमार नेपाललाई यो लोक लज्जाले कुनै छोएको छैन। अहिले दुईजना मान्छेलाई केही फरक पारेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू त रवि लामिछानेजीलाई यो चाहिँ जेलमा मात्र होइन, उहाँलाई अब जहिले सुकै मरणोपरान्त पनि हामी नेता मान्छौँ भनेर चाहिँ त्यो आत्मिक नेतृत्वको कुरा गरिरहनु भएको छ। माधव कुमार नेपालजी अगुल्टोले हानेको के चाहिँ बिजुली चम्कँदा तर्सन्छ जस्तो गर्नुभएको छ। पहिले नैतिकताका आधारमा चुनाव हारेपछि राजीनामा दिनुभएको थियो, त्यो ठाउँमा फेरि फर्किन सक्नु भएन एमालेमा। अहिले एकीकृत समाजवादीको अध्यक्षबाट राजीनामा दिएपछि त्यो सानो चाहिँ चुलोमा चौकामा पनि फेरि चाहिँ आरामले सुत्न पाइन्न, फर्किन पाइन्न, फेरि अध्यक्ष हुन पाइन्न भनेर उहाँलाई भयग्रस्त हुनुभएको छ, तनावग्रस्त हुनुभएको छ। यो बेकारको कुरो हो। उहाँ मलाई चाहिँ व्यक्तिगत रूपमा उहाँ एउटा निष्ठा बोकेको, एउटा चाहिँ बेग्लै खालको औपचारिक सम्बन्ध भएको मितव्ययी मान्छे हो। उहाँलाई म व्यक्तिगत रूपमा आनी बानी स्वभाव शैलीका हिसाबले नजिकबाट सङ्गत गरेको मान्छे हुँ। त्यस हिसाबले उहाँले चाहिँ अदालतमा मुद्दा परिसकेपछि पनि केही होइन, मलाई प्रतिशोध साधियो भनेर चाहिँ भन्ने कुरा गलत हो। झलनाथ खनाललाई राजीनामा दिन भन्नुभन्दा उहाँ आफूले राजीनामा दिएर त्यहाँ चाहिँ पार्टीको जिम्मेवारी अर्को व्यवस्थापन गर्नुपर्ने हो। अब झलनाथ खनालले त मैले भन्दै आएको कुरा हो, माधव नेपाल र झलनाथ खनालले त्यो नेकपा एमाले फुटाउन चाहिँ जीवनभरि आफूले श्रम पसिना लगाएको, जीवन लगाएको पार्टी फुटाउन त्यसरी भूमिका खेल्नुहुन्छ भन्ने मैले सोचेको थिएन। 4 वर्षपछि पनि आएर झलनाथ खनालले जे बोल्नुभएको छ त्यो विभाजनको, त्यो उहाँहरूको तथाकथित विद्रोहको चाहिँ औचित्य पुष्टि भएन, त्यो गलत साबित भएको छ। एमालेलाई फुटाउन हुन्थेन, त्यो गलत गरियो भन्ने कुरा उहाँले एकदम भोलाभाला तरिकाले सहज रूपमा चाहिँ स्वीकार गर्नुभएको छ। म उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले सच्चाइलाई आत्मसात गर्नुभएको छ, गलतलाई गलत भन्नुभएको छ, कालोलाई कालो भन्नुभएको छ। त्यसो भएको हुनाले झलनाथ खनालले सही कुरा गर्नुभएको छ, उहाँ धन्यवादको पात्र हुनुहुन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले चाहिँ एमाले पार्टीमाथि कटाक्ष गर्दै हिजो पनि उनीहरूको बैठकमा एउटा बहस भएको छ र अब एमाले पार्टीमाथि प्रश्नै प्रश्न उहाँहरूले खडा गर्नु भएको छ, किनभने तस्करीको पार्टी हो, भ्रष्टाचारीको
यो प्रश्नतिर नजानुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी ठगहरूको, भ्रष्टहरूको र अदालतले चाहिँ दण्डित गरेर पूर्वपक्षका लागि चाहिँ थुनामा राख्न आदेश दिएको व्यक्तिको पक्षमा नाङ्गो ढङ्गले बहस पैरवी र वकालत गर्दै हिँड्ने निर्लज्ज व्यक्तिहरूको झुन्ड हो। यो झुन्डका बारेमा केही कुरा नगर्नुहोस्। अहिले यो झुन्डले सहकारी ठगीमाथि चाहिँ पर्दा हाल्ने कोसिस गरिरहेको छ। 65 करोड 54 लाख रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएर अपचलन भएको रकमका बारेमा, त्यो पैसा फिर्ता गर्ने बारेमा त्यो झुन्ड बचतकर्ताको बचतको पक्षमा कहिले पनि उभिन्न। त्यसो भएको हुनाले यस्तो निर्लज्ज झुन्डका बारेमा तपाईँले मसँग धेरै प्रश्न नगर्नुहोस्। मेरो मित्रका हिसाबले म रवि लामिछानेजीलाई भन्न चाहन्छु, तपाईँ अदालतले जुन आदेश दिएको छ त्यो आदेशको पालना गरेर तपाईँ पूर्वपक्षमा हुनुहुन्छ, त्यसको विकल्प पनि छैन। तर बाहिर यो बाँदर नचाउने काम नगर्नुहोस्। तपाईँका सेनामेना चाहिँ यो सहकारी ठगीको कुरालाई चाहिँ ढाकछोप गर्ने गरी, त्यसलाई पर्दा हाल्ने गरी, अनावश्यक बचाउमा लाग्ने गरी चाहिँ यो बाँदर नचाउने काम चाहिँ नगर्नुहोस्। अब तपाईँले अदालतबाट अन्तिम फैसला हुँदा सफाइ पाउनुभयो, तपाईँले न्याय पाउनुभयो भने कसैले केही भन्दैन। तर अहिले त अदालतको आदेशले तपाईँलाई 2.75 करोड धरौटी, त्यो धरौटी धेरै भयो भनेर तपाईँले नै उपचार माग गर्दाखेरि पूर्वपक्षमा राख्ने भनेर उच्च अदालत र सर्वोच्च अदालतसम्म पुगेर यो विषय अदालतको विषय भएको छ, अदालतको आदेशको विषय भएको छ। यसमा कानुनी शासनको मर्यादा विपरीतका गतिविधि नगर्न म सुझाव दिन चाहन्छु।
होइन, प्रतिशोध सान्नु पऱ्यो नि तपाईँले, राजनीतिक प्रतिशोध पूर्वाग्रही हुनु पऱ्यो क्या।
प्रतिशोध त सिङ्गो संसदले संसदीय छानबिन समिति बनायो, त्यसले सहकारीको रकम चाहिँ दुरुपयोगमा उहाँ दोषी ठहरेको देखायो, जिम्मेवार देखेको हुनाले कारवाहीको सिफारिस गर्यो, अनि सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्यो, प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिलले अभियोजन गर्यो, न्यायालयले सुनवाई गर्यो, आदेश गर्यो। अनि यो पूर्वाग्रह हो भने यो पूर्वाग्रह प्रतिशोध भन्ने चिजको चाहिँ परिभाषा बदल्नु पर्ने हुन्छ। रवि लामिछानेले करोडौँ करोड अपचलनमा आफू चाहिँ केवाइसीमा सिङ्गल हस्ताक्षरकर्ता हुँदाखेरि पनि खर्च गरेको, अपचलन गरेको रकमको जवाफदेही हुनु पर्दैन भने जवाफदेही कुन चराको नाम हो भनेर सोध्नुपर्ने हुन्छ।
तर प्रश्नहरू उठ्यो क्या, किनभने हस्ताक्षर हेर्नु त देशभरि हस्ताक्षर गरे 30 लाख मान्छेले।
यो त 1 करोडले गरे भन्न पनि त पाइयो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू कङ्ग्रेसकोमा, एमालेकोमा रविलाई प्रतिशोध साधियो भन्दै रुँदै कराउँदै कोकोलो मचाउँदै हिँड्नु भएको छ। त्यो हस्ताक्षर गर्नलाई पैसा दिनु पर्दैन, हस्ताक्षर गर्नलाई केही गर्नु पर्दैन, यसो आँसु झारे जस्तो गरे भयो, अभिनय गरे भयो, नाटक गरे भयो। अब रवि लामिछानेको उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले त प्रतिवेदन पढ्नु भएको छैन। संसदीय समितिको जनताको तहमा एक खालको भोलाभाला चाहिँ धारणा विद्यमान नै छ। यो स्थितिमा यो कति लाख र कति चाहिँ हस्ताक्षर भन्ने कुराको केही अर्थ छैन। उहाँहरूले यो राजनीतिक प्रोपोगन्डा गर्नुभएको, आफ्नो स्वार्थका रोटी सेकिरहनु भएको छ। यो आडमा उहाँहरूले आफ्नो पार्टीको प्रचार गरिरहनु भएको छ, त्यो त गरिरहनुहोस् न त। कुरा के हो भने पृथ्वीभरिका मान्छेले हस्ताक्षर गरे पनि अदालतको आदेश बदलिन्न। आज चाहिँ त्यहाँ प्रस्तुत रिट निवेदन, त्यहाँ गरिएका पक्ष विपक्षका बहस पैरवी तर्क र तथ्यका आधारमा अदालतले फैसला गर्ने हो। न्यायालयको निर्णय प्रक्रिया त्यस्तो हुन्छ। त्यस हिसाबले ऋषिजी यो प्रतिशोधको चाहिँ बेलुनमा हावा फुस्किरहेको छ। उहाँहरू एक हिसाबले भन्नुहुन्छ भने नयाँ कस्तो भन्दा आफ्ना मान्छे चाहिँ संसदले निलम्बन गरिसक्दा त्यो देख्न नसक्ने, संसदले सांसद पद निलम्बन गरिसक्दा चाहिँ त्यो दोष देख्न नसक्ने, भगवान ठान्ने र त्यो भगवानको भक्त बन्ने जुन रवैयामा उहाँहरू हुनुहुन्छ, उहाँहरूले दीर्घकालमा आफ्नो पार्टीलाई रसातलमा चाहिँ पुर्याइरहनु भएको छ।
Thank you so much Surya Thapaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई मैले प्युठानदेखि कुरा गर्ने भनेर वचन दिएको थिएँ। प्युठानको 4-5 दिनको कार्यक्रमका बारेमा तपाईँले सोध्ने भन्नुभएको थियो, तपाईँ वचनबाट अलिक पर जानुभयो नि ऋषिजी।
होइन, प्युठानमा तपाईँले काम गर्नुभयो र आज भोलि हिजो अस्ति
हजुर,
प्युठानमा के भइरहेछ त?
प्युठानमा निकै धेरै कामहरू भए। एउटा चाहिँ लुम्बिनी प्रदेशकै सबभन्दा लामो झोलुङ्गे पुलको लामीडाँडा देउरालीमा मैले उद्घाटन गरेँ। झन्डै 3 करोडको लागतमा त्यो पुल बन्यो र 2 घन्टा लामो दूरीलाई 15 मिनटमा आवत जावत एकतर्फी जान सकिने, फर्किन सकिने 15-15 मिनटमा छट्याउने काम भएको छ। एउटा एक हिसाबले भन्ने ठुलो काम भएको छ। त्यसै गरी त्यहाँ जिल्ला पार्टीको केन्द्रीय निर्णय अनुसार चाहिँ जिल्ला कमिटीको बैठक, जनसङ्गठनको संयन्त्रको बैठक, प्रदेश कमिटीका सदस्य र सल्लाहकारहरूसँगको बैठक भएको छ। स्वर्गद्वारी नगरपालिकामा 150 जना व्यक्तिहरू नेकपा एमालेमा, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमोर्चा नेपालबाट प्रवेश गर्नुभएको छ। उहाँहरूलाई मैले स्वागत गरेँ। शिवबहादुर खड्काको नेतृत्वमा उहाँहरू चाहिँ प्रवेश गर्नुभएको छ। यी यावत कामहरू भएका छन् र त्यहाँ मैले खानेपानी योजना चाहिँ मुन्डाडामा उद्घाटन गरेँ। नेपालीमा चाहिँ भएका विकास निर्माणका कामहरूको स्थलगत अध्ययन गरेँ। भूमि व्यवस्था आयोगसँग कुरा गरेँ। चाहिँ अँधेरी बहाने सडकको निर्माण चाहिँ जुन अलपत्र परेको छ त्यसको निर्माणका सरोकारवालाहरूसँग छलफल गरेँ। जिल्लाका सबै कर्मचारीहरूसँग छलफल गरेँ। विभिन्न रूपमा चाहिँ दुःखमा शोकमा परेका व्यक्तिहरूका परिवारलाई गएर संवेदना दिएँ। यस्ता यावत कामहरू सम्पन्न भएका छन् ऋषिजी।
Thank you so much Suryaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद,
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।